लु बहिनी जानु ल, यहाँ हेर्नुहोस् त, बाई बाई। बिस्तारो हिँड्नुहोस्, बिस्तारो।
दुईजना यसरी खेल्छ। आज अलिकति मौसम राम्रोको कारणले गर्दा चाहिँ यिनीहरू पनि रुमदेखि बाहिर निक्लेको छ, एकछिन हावा खानु लाएको, नभए चाहिँ रुमभित्रै बसिरहन्छ यिनीहरू पनि। यो चाहिँ हाम्रो चार्ली हो, धेरै दिन बादमा आएको हो, यो हराएको थियो, अहिले आइपुगेपछि अहिले घरमै छ। लु लु हो, यहाँ स्किप खेत नियर। लु त म हेर्छु। ठिकै छ नाम नीति। हुन्छ नलगा बहिनी, नफेक, फ्याँक्नु चाहिँ नफेक है। यता खेल्नु बहिनी, यता, यता खेल्नुहोस्, जानुहोस् त।
यो सुप चाहिँ बिफ सुप हो, यो खाँदैछौँ हामी अहिले। दुवैजनालाई अब यहाँनिर बाँडेर खान्छौँ हामी। मेरो चाहिँ अलिक तातो भएर खाना सेलाइरहेको छु, किरण चाहिँ खानु स्टार्ट गर्यो। तातो खाँदा खाँदा मेरो चाहिँ पुरा जिब्रै पिल्सिसक्यो हो, अनि चाहिँ अलिक सेलाइरहेको छु तल। के भन्छ किरण, सबैले सजेसन?
के तातो सुप खानु भन्छ, त्यस कारणले गर्दा यहाँ पसिना चुइन्जेल खाँदैछ।
17 दिनमा त मोटाइने पो हो कि क्या हो नि, मिठो मिठो खाँदै बस्दा। कस्तो हुँदैछ तिमीलाई चाहिँ?
अहिले अलिक फिलिङ बेटर।
अनि के भन्छ, हामीले चाहिँ एकजना भाइलाई चाहिँ thank you दिनै भुलेछौँ, जो भेन्टु भाइ। भेन्टु भाइ, तिमीलाई चाहिँ कस्तो thank you दिनु भुलेछ। यो जुन चाहिँ हामीलाई पानी के भन्छ तताएर खाने जगै तिमीले फर्स्ट डेको दिनै पठाइदिएको हो। अन्त यति साह्रो भुलेछौँ, म त आज पो होस आयो यताउता हेर्दा। तिमीलाई thank you so much हो। अन्त हामीले यसरी भुलेकोमा सरी होइन, माफी चाहन्छौँ हामी दुईजनै दाजु भाउजूको तर्फबाट। अनि thank you so much. हामी यसमै पानी उमालेर खाएको धेरै दिन भइसक्यो हो।
अन्त thank you. अनि तिमीले पठाएको अरू सामानहरू पनि यहाँ हामीले सौदाहरू पनि लिएर खायौँ, त्यो पनि भन्नु भुलेछु। यहाँ यसरी यो तिमीले पठाइदिएको हर्लिक्सहरू होइन, यो क्यान्डीहरू, यो के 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 सबै हामी यसरी खाँदैछौँ, राम्रोसँगले खाँदैछौँ। अनि यो हनी तुलसी चाहिँ उता च्याखुङबाट पठाउनु भएको, यो पनि खाँदैछौँ। अन्त यहाँनिर अझै एकजना दाजु दिलीप दाजुले पनि हामीलाई ल्याइदिनु भएको छ यतिमा। अन्त दिलीप दाजुलाई पनि thank you so much दाजु, तपाईँलाई पनि। यी मास्क, यो दबाईहरू यी हो। यो त किरणको पो खनाइछु, सरी। कस्तो उल्टापट्टिबाट खोलिदिनु भएछ यो बक्स पनि। उँधोबाट हाम्रो चिफ मिनिस्टर सरले नमस्कार गरिरहेछ। यो चाहिँ मेरो रहेछ यी बक्स हो। यी यस्तै हुन्छ यो बक्सभित्र चाहिँ। यी यहाँ कन्ट्याक्ट नम्बर हुन्छ, केही प्रब्लम भयो भने चाहिँ यो नम्बरमा कल गर्नुपर्छ हो हामीले। यी हस्पिटलको कन्ट्याक्ट नम्बर। यो बक्सभित्र चाहिँ यी यस्तै हुन्छ, यति नै हुन्छ हो। अन्त यहाँ एउटा लिस्ट लेखेको पेपर छ, यो पेपरमा चाहिँ यी लेखिदिएको छ हो, यहीँ छ, यही पढेर हेर्दै हेर्दै खानुपर्छ दबाईहरू, कुन टाइममा कति बेला के खानुपर्छ भनेर। यी यस्तो हुन्छ है यो यस्तो कोभिडको चाहिँ। अरू के छ खै देखाइदिउँ है। यी यति नै हुन्छ त्यो बक्सभित्र चाहिँ। यो त मैले किनेको ज्वरो टेम्परेचर यो नाप्ने त अलग्गै किनेको त्यो। यति नै हुन्छ हो। दबाईहरू हेर्नुहोस्, मास्क हुन्छ अन्त दबाई। यो चाहिँ किरणको तुलसी पानी हो, डीमा पिउने। मलाई चाहिँ कसले दिने यसरी? यो पानी चाहिँ मेरो सेलाको, अब पानी पिउनु पर्यो। दिनमा चाहिँ यसको चाहिँ खान्छ होला 10 कप पानी।
र यो जुन चाहिँ सामान आज यहाँ खोलिँदैछ, यो हाम्रो यहाँ गाउँको दाजु एलेन दाजुको फ्यामिली, एलेन दाजु र भाउजूको तर्फबाट पठाइदिनु भएको रहेछ। उहाँलाई हाम्रो फ्यामिलीबाट धेरै धेरै धन्यवाद कि हाम्रो यस्तो अवस्थामा उहाँले हामीलाई यो सहयोग गरिदिनु भएकोमा। र यो सौदा लागेको यता स्टाफ सृष्टि म्याडमले पठाइदिनु भएको रहेछ, त्यसमा उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यस्तो अवस्थामा सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद उहाँलाई। हामीलाई यस्तो अब के हो मायाको साथ पठाइदिनु भएछ, धन्यवाद धेरै धेरै।
इभिनिङ वक गर्दैछु म, तर आफ्नै घरको वरिपरि सराउन्डिङमा, त्यस्तो बेसी टाढो चाहिँ होइन हो, यतै। यहाँदेखि उँभो चाहिँ क्रस गर्नु हुँदैन हो, फेरि यो क्रस भयो भने चाहिँ कम्प्लेन हुन्छ। कस्तो शीतल भयो। म चाहिँ सधैँ काम गरिरहने बानी घरमा, अहिले यसरी बस्दाखेरि चाहिँ एकदमै अस्पट लाग्छ। म चाहिँ निक्लिरहन्छु दिनमा चाहिँ हो, 3-4 चोटि चाहिँ निक्लेर यसरी नै हिँड्छु म यहाँनिर। बिहान 5 बजी उठेर हिँड्छु, अन्त अरू एक्सर्साइजहरू गर्छु एक दुईवटा, अन्त यसरी हावा खान्छु। मजा आयो, शीतल भइरहेछ। दुईजना छोरीहरूलाई पनि अघि दिउँसो निकालेर एकछिन यहाँ हावा खानु लगाएँ। अनि अहिले चाहिँ उनीहरू रुममा टिभी हेर्दै खेल्दै बसिराखेको छ। है। धन्न हाम्रो घरको सराउन्डिङ चाहिँ अलिक ठुलो छ, त्यसकारण चाहिँ अलिक मजै आउँछ यसरी वकहरू गर्ने जग्गाहरू छ वरिपरि। किरण चाहिँ भित्र रुममै छ हो, निक्लिनै मान्दैन। तर किरणले नि एक्सर्साइजहरू चाहिँ गर्दैछ हो भित्र रुममा, हल्का हल्का फल्का। किन बसिरहनु भित्र, खै हिँड्दा के हुन्छ नि, हिँडिदिउँ न हो यसरी नै। आज त खानु पाइनस् होला दुध। हिजो चाहिँ एकैछिनमा यसले चाहिँ नि 1 लिटर जस्तो दुध खाइदिएको नि। यसलाई कुट्नु पनि भएको छैन, मार्नु पनि भएको छैन, के गर्नु एनिमललाई है। भिमे बाईले चाहिँ बाहिर लिएर राखिदिएको थियो दुध, कभर नलगाई। अन्त यो कुकुरले सोचेछ उसलाई दिएको भनेर स्वाट्टै पारिदिएको छ। आज यसले खानु पाएको छैन। चार्ली, यसलाई पालेको पनि 4 वर्ष भयो। यो कुकुर चाहिँ मलाई साथीले ल्याइदिएको सिलगढीबाट। यसको साह्रो माया लाग्छ हौ। फेरि यसलाई सबैले मन पराउँछ गाउँघरमा नि यो कुकुरलाई चाहिँ। त्यो अर्को कालोले चाहिँ टोक्छ हौ मान्छे, त्यसलाई चाहिँ अलिक मन पराउँदैन त्यो कालोलाई चाहिँ। ए, ऊ आयो हाँची। यो हाँचीले चाहिँ मान्छे निकैजना टोकिसकेको छ नि। यसले आठजना पुऱ्याएको यो हाँचीले मान्छे टोकेको। अन्त त्यस कारण चाहिँ यो कालोलाई त्यति मन पराउँदैन। यो रातो कुकुर चाहिँ गाउँलेको सबैको प्यारो, जहाँ गयो त्यहीँ नै दुध भात दिन्छ अरे यो रातो कुकुरलाई हो। अन्त छाडा भएर यो कुकुरै घरै आउँदैन। जहाँ भात दियो त्यहीँ भात खायो, बास बस्छ नि त यो। हाँची। ए, कति? 7 बज्यो है अहिले। 7 बज्यो, अब हामी खाना खाने टाइम भयो, बेलुकाको डिनर। तर यहाँ किरणको अनलाइनको कामै सकेकै छैन। कति टाइम लाग्छ हजुर?